भर्खरै मात्रै मेरो 1K पनि पुगेको छ। त्यसको लागि एकदमै हृदयबाट नै सम्पूर्णलाई एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन। हजुरहरूकै कारणले गर्दाखेरि, हजुरकै साथ सपोर्टले गर्दाखेरि आज मेरो 1K पुगेको छ। So thank you so much everyone.
Tension भएको बेला बहिनीको एकदमै फेभरेट आन्टी हो।
विष्णु दिदीकोबाट, विष्णु आन्टीकोबाट।
टिम लमु फ्रम पेमा जोजो। ए, पेमा जोजो।
ए, मेरै हो।
घिसिङ भ्लगको।
घिसिङ भ्लग मेरैबाट हो यो चाहिँ। Hello everyone, welcome back to my channel. It's me Sanjay Ghising with a new content. So enjoy the vlog. र अस्तिको बर्थडे भ्लगमा चाहिँ मैले इन्डिङ गर्नु चाहिँ अलिक पाइनँ, किनभने हामी सबैजना एकदमै बिजी भयो त्यो दिन होइन। तर पनि हजुरहरूलाई एकदमै रमाइलो लाग्यो भन्ने आशा छ। मेरो भ्लग, मेरो बहिनीको फर्स्ट बर्थडे भ्लग हजुरलाई एकदमै मन पर्यो होला भन्ने एकदमै ठुलो आशा छ। सो त्यस पछिको आज फेरि हामी चाहिँ बहिनीकै त्यो गिफ्टहरू, जति पनि गिफ्टहरू पाएको थियो हाम्रो आफन्त, मेमे, माम सम्पूर्णले दिनुभएको गिफ्टहरू एकदमै धेरै भएको छ। सो त्यही गिफ्टहरू आज अनबक्सिङ गर्नु लागि we are so excited. So यहाँनिर हुनुहुन्छ आङी भाइ बहिनी, हेलो।
काम सकेर चाहिँ आज लास्टमा चाहिँ गिफ्ट खोल्ने।
सो हाम्रो यहाँ आसिङ हुनुहुन्छ। हेलो आसिङ। हाम्रो यहाँ हजुरआमा पनि हुनुहुन्छ। यहाँ हाम्रो हजुरआमा आङीको आमा हुनुहुन्छ, मेरो कान्छी आङीको आमा। सबैजना हामी एकदमै एक्साइटेड गिफ्ट खोल्नु लागि। यहाँ माम पनि हुनुहुन्छ हाम्रो। हेलो माम। माम पनि एकदमै एकदमै गिफ्ट हेर्नु लागि तयारी हो, रेडी हो? यो हेर्नु लागि रेडी हो माम पनि?
खोलेर हेर्नु लागि।
माम पनि एकदमै
नातिनीको के ल्याएको रहेछ भनेर हेर्नु बसेको।
हाम्रो माम पनि एकदमै अब यो हेर्नु लागि एक्साइटेड छ। So we are going to unboxing the gift.
यो चाहिँ बहिनीको कसले दिएको भने ठुलो मम्मीले।
ठुलो मम्मी।
ठुलो मम्मी, मिरा ठुलो मम्मीले दिएको।
कानमा लाउने है त्यो?
यस्तो गरेर खोल्नु सक्ने रहेछ त। मिरा ठुलो मम्मीले खोल्ला।
के हो त्यो चाहिँ?
कानको सुन हो त्यो।
सुन हो, सुन।
सुन हो, यस्तो कानमा लाउने।
नक्कलीको त।
यो सुन दिएर सुन मात्रै हेरेको
त्यही त। मैले साँच्चै नै यसो होइन पुरै नि। आउनु यता आउनु न। हजुरआमा यहाँ आउनुहोस् न।
हर्कबहादुर तामाङ।
हजुरआमा यहाँ आउनुहोस् न यता।
हर्कबहादुर।
भाइ बहिनी आउनु यता।
अङ्कललाई पनि बोला न।
बाहिर होला नि।
ए, हुनुहुन्छ? बोल। होइन, आङीले खोल्नुहुन्छ नि भाइ। ल, आसिङ पछाडि छ भने क्यामेरा।
ए।
यता यहाँ।
ड्याम्मै बसेको। यहाँ बस्नु न।
खै आमा यो है? भाइ।
यो त के भन्छ? काँसा। काँसाको थाली हो।
नाम हेरेर खोल्ने होला।
हर्क।
हामी त नाम
दादा, यो हर्कबहादुर तामाङ अप्पर होइन यो? के हो? अप्पर चिसोपानी
खोलेर
हो। हो।
के भयो?
मिङ्युर। मिङ्युर एन्ड सेरप।
आमाले नानीको थियो नि, अन्त पाप काटेर
गुरुङ होइन दादा?
मिङ्युर र
मिङ्युर एन्ड सेरप गुरुङ।
आमाले पढ्न खाएको हेर्नु छोरा।
के खोल्नु पर्ने रहेछ है?
पेपर राखेको।
होइन, तैँले खोल्नु हुँदैन अरे नि। भ्लग बनिँदैन अरे।
मेरो आमाले मात्रै खोल्नु।
हो? मिङ्युर एन्ड सेरप गुरुङ।
ट्र्याक सुट दियो? के लेखिदियो?
सानो।
बेबी सुट होला।
Baby suit.
सानो हो नि त।
नाम लेखेको छ।
ढिलो बुल्ला।
What is this?
अब के को ढिलो आउने? ए, आन्टीलाई? आन्टीलाई।
यो ताँबा। ताँबाको जग हो। अब यहाँनिर पानी राखेर खायो भने चाहिँ एकदम हेल्थ चाहिँ।
ब्याक्टेरिया मर्छ।
तामाको जग ठुलो मम्मी। को भन्नुभयो?
एम कुमार आसिङ।
एम कुमार आसिङ।
हौ, गाडी आयो। यो हाम्रो छोरी भएपछि डक्टर पढिसकेर, डक्टर पढिसकेर चाहिँ यो अब गाडी।
ला, मेरो छोरी त गाडी पो कुदाउनु परेछ।
गाडी पाएछ यहाँ हाम्रो बहिनीले।
गाडी पाएछ।
एम कुमार मेमेकोबाट गाडी। हाम्रो मेमे नि।
अब उहाँ चाहिँ डक्टर पढिसकेर।
छोरा जस्तै गाडी मन पराउँथ्यो, गाडी ल्याइदिएको रहेछ।
ठिकै।
ठुलो आमै लु लेख।
डट पेन त्यही मुनि झऱ्यो होला नि त।
बुढो लेख्दैछ होइन? यो ठुलो आमै, ठुलो हजुरआमा बहिनीको नानीको।
कसको भन्नुभयो? ठुलो आमै उहाँ होइन म्याम,
अँ नानी।
उहाँ हजुरआमाकोबाट गिफ्ट के आएछ हेरौँ क्या अब, एक्साइटेड।
काँसा।
काँसाको थाल बै
दिलीप अगु नानीको चाहिँ के हो?
अगु
अगुै हो,
दिलीप नानीको अगु।
दिलीपको त नानीको त अगु।
अगु दिलीप आसिङकोबाट।
ला बस्नु नि राख्ने यहाँ त के हो?
ए आइसक्यो नि एकदम।
गिफ्टहरू चाहिँ यति धेरै छ, अझै छ यहाँनिर हाम्रो। ब्याइ जस्तो भयो भन्दै आमा गिफ्ट दामी डल गुडिया आएछ, दामी
वा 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 वा, डल रहेछ।
बुढाले पनि देख्नु को देखेको
ह्याप्पी बेबी अरे।
दामी आएछ, हाँसिरहेको नानी आएछ।
ए यहाँको डल्ली जस्तै रहेछ नि त है।
बोल्छ अहिले ऊ हाँसिरहेछ।
यहाँ
अन्त त हेर्नु सुन।
को? बहिनीको एकदमै फेभरेट आन्टी हो।
विष्णु दिदीकोबाट, विष्णु आन्टीकोबाट
आन्टी
ओ
दामी छ यो चाहिँ कोट ज्याकेट,
च्याप्पै काटेको नभन्दा
ओभरकोट आयो,
ओभरकोट।
ब्रिजर पनि आएछ है, ब्रिजर
अफिस जाने ड्रेस आएको छैन।
बोटमा क्या हो?
बहिनीले ब्रिजर पनि पाएछ, देखाउँदा ब्रिजर पनि पाएछ बहिनीले। ल
च्याङमा आसामबाट ब्रिजर पाइन्छ।
विष्णु आन्टी। प्रेमको प्रेम लमु फ्रम पेमा जोजो।
च्याङमा
ए पेमा जोजो, यो घिसिङ भ्लगको
ए मेरै हो, घिसिङ भ्लग मेरैबाट हो यो चाहिँ।
के छ होइन, यो कसले दियो, को हो च्याङ्बाहरू भन्छ, डल्लै फ्रिजरको कार्डले पो हालेको छ है।
नाम हेरौँ न,
नअटेर होला नि त। के भन्छ?
रम्फू गोस्खान।
पेमा जोजो लेखेँ,
ए
यो चाहिँ मेरोबाट।
पेमा जोजो। अँ काँसाको थाल। अब बहिनीले काँसाको थाल
सो यहाँ चाहिँ हाम्रो
च्याङ्बा आसेङ अरे कि रम्फू गोस्खान लाइन
यो खोल्नु,
लुगा पनि छ है। लु
यो चाहिँ ब्रिजर भनेर सक्दैन नि।
ब्रिजर, च्याङ्बा आसिङकोबाट ब्रिजर आएको छ बाहिर। भित्र चाहिँ के छ हेरौँ न।
सेङबा रम्फू गोस्खान लाइन सेङबा
गोस्खान
च्याङ्बा आसिङ,
उयो राजा।
राजा, राजाले पठाइदिएको राजा आसेङ हो।
यो खोलिहाल्नु आफै। होइन दिदी आफै खोल्नुहुन्छ नि।
आम्मा हो ब्रिजर त त्यस्तो पो रहेछ हौ,
ल
अरे हो,
ठुलो रहेछ। आम्मा
राजा सिंहले त खतरा दिन्छ त हौ।
त्यही त हौ, त्यो त म त ब्रिजरको
च्याङ्बा आसिङ, च्याङ्बा
राजा यो चाहिँ मलाई कहिलेदेखि किन्नु मन परिरहेको थियो होइन,
ए
ठिकैमा भएछ आज त।
ओहो लु
कहिलेदेखि किन्नुलाई सोचिरहेको थिएँ, लास्टमा किन्नै परेन पनि।
यो चाहिँ तामाको गाग्री हो, फ्रम च्याङ्बा आसिङ रम्फू गोस्कान।
गोस्खान लाइन होइन,
रञ्जना ठुलीमा
तामाको गाग्री।
हाम्रो यहाँ हजुरआमा पनि आउनु भएको छ, बाहिर घाम ताप्नु भएको थियो। हजुरआमा नमस्ते।
नमस्ते नमस्ते। र हाम्रो अब बहिनीको जोजो
अजित जोजो, हाम्रो अजित दाईकोबाट के छ?
अजित जोजोको त गिफ्टै नखोलु नखोलु जस्तै प्याक गरेको छ है,
दामी ग्याप प्याक गरेको रहेछ नि त।
खोल्नु पनि माया
बहिनीले भात पनि मजाले खाने होला अलिअलि त।
नहेर्न।
ए भाइले त अगाडि हिँडिदिइहाल्दो रहेछ नि त।
होइन खोल्दै राखिदिएको नि आन्टीलाई छिटो
भ्लग बिग्रिन्छ हौ।
है ठिकै छ, केही छैन।
हुन्छ भनेर नि त। तर आन्टीको माया लाग्यो।
म्याम मजा आउँदैछ हेर्नु, गिफ्टहरू हेर्नु मजा आयो? कस्तो लाग्दैछ?
किन आउँदा अन्त मजा आउने?
दामी लाग्यो? हाम्रो यता म्याम,
हेर्नु पऱ्यो नि त।
यो अजित जोजो,
नि हाम्रो अजित दाजुकोबाट
ओहो यो
त्यहाँ चाहिँ के छ
अजित जोजोलाई सुप खाने ल्याइदिन्छ बहिनीले।
फ्यामिली उयो
दामी ल्याएछ नि,
खै अरे
नानी चाहिँ हाम्रो कतिजना पुग्नु है?
6 जना
कटौरी रहेछ, के के किन्ने रहेछ।
खै हेरौँ न दिदी, हेरौँ न। ए हजुर
भाइजू, पद्मा भाइजू,
दामी रहेछ, दामी।
अजित जोजो यो पद्मा माइजू,
हाम्रो नानीको
पद्मा माइजूबाट
बहिनीको माइजू, नानीको माइजू, नानीको माइजू, नानीको माइजू।
आमामा विष्णु दी सेम, अलिकति फरक
ज्याकेट आएछ,
अलिक फरक
कटौरी
ज्याकेट आएछ दामी।
पद्मा माइजू।
लाउँदैन
होइन, लगाउने लुगा हो जुत्ता चाहिँ थोरै सानो।
यहाँ
हजुरआमा गिफ्टहरू हेर्नु कस्तो राम्रो लाग्दैछ।
साइला आबिन, साइला आबिन।
राम्रै लाग्दैछ।
हाम्रो साइला सिंहकोबाट बहिनीको आबिन।
नामै किन दिएछ त कसले त?
उहिले शान्ति फ्यामिली कुन त के हो?
नाम चाहिँ नाम
बहिनीको साइलाबाट आबिन भनेकोबाट।
यसको चान्स चाहिँ अलिकति रहेछ कि चान्स चाहिँ धागो
झालो
बटुका आएछ,
अब गेन्जी कहाँ
नानीको साइला आबिन
काँसाको थाल बटुका।
थाल एन्ड बोटुका।
काँसाको थाल त दिदीले अब कहिले
माम बहिनीको मामी सबसे अब माम।
को हाम्रो माम होइन, हाम्रो मामको यो गिफ्ट। माम यो
मेरो
के रहेछ अब हेरौँ है, के रहेछ है त अब हेरौँ है।
हेर्नु पऱ्यो नि।
मामुलाई थाहा छ होइन? मामुलाई थाहा छैन?
मामलाई थाहा छ,
मैले
मामुलाई थाहा छैन।
मामले दिएको यो थाल।
मामको थाल, मामकोबाट थाल। योहरू चाहिँ कसले दिएको हो यिनीहरू चाहिँ?
यो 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 नरेश दादाले, नरेश
त्यो दादाले
ए अस्ति अनबक्सिङ
दादाले दिएको कि, तर बहिनी पुरा डराउँछ यो देखेर।
हाम्रो नरेश भाइकोबाट। दैनी नै डरायो नि त, हात्ती सन्देश छोडे। दामी चाहिँ दामी हो कि यो, पछि पनि उसले चिन्छ, अहिले त डराउँछ नि।
अहिले हात्ती आएर चिनी डर।
दीपक आसेङ दनक,
दीपक आसिङ दिपक
दीपक आसेङ, दीपक आसेङ दनक काँसाको थाल।
झर्के थाल।
माथिको महिना चाहिँ
आबिन काइला आबिन एन्ड आमिन
काइला आसिङ है आमिन। हाम्रो काइला आसिङ र काइली आङीकोबाट।
राम्रो।
थाल बटुका
त्यो त
भनेको चाहिँ हजुरआमा।
सानो आमा, सानो हजुरआमा उहाँ हुनुहुन्छ, उहाँकोबाट गिफ्ट के रहेछ है त?
बोलाएर चाहिँ
काँसाको थाल दावा आङीको यो
काँसाको थाल। दवासु, हाम्रो दवासुकोबाट
स्पेसल दिएको होला यो त हो।
दावा,
प्रायः त थालै आइसक्यो। झर्के थाल त भाइले भने जस्तै हुने रहेछ।
अन्त बहिनीले थालको दोकान थाप्छ, दाजुले रेडियोको अघि भन्दै थियो नि, बनाएको टिभी रेडियो छ खोल्ने अरे नि भाइ
यो चाहिँ अब लाइफ टाइम हो नि त।
दवासुबाट थाल, काँसाको थाल अनि बटुका।
काँसाको थाल बटुका यो चाहिँ हाम्रो घर मालिकले दिएको यो माथि भाउजूले।
र मनोज उप्रेती
मनोज हामी बस्ने घरको के भन्नु मालिकले, मकान मालिकले।
मकान मालिकले दिनुभएको।
राम्रो हुन्छ
दामी रहेछ,
यो
अहिलेको सेम सेम रहेछ यो।
दुईटा सेम रहेछ कलर। ए यो मेरो साथी उषाले दिएको
यो चाहिँ आइनको साथीकोबाट रहेछ,
प्याटर्न राम्रो ट्र्याक सुट दिएको रहेछ, ट्र्याक सुट दिएको रहेछ।
ट्र्याक सुट फ्रम आइनको साथी।
साइली काइली,
साइली र काइली
साइली काइली नाना भनेको परको गोस्तानको
छिमेको होइन
बहिनीको के पर्छ आइनी होइन?
साइली काइली आङीकोबाट रम्फो छिमी छ।
साइली काइली आइनी तिमी
हाम्रो चाहिँ तामाङ भाषामा छिमी भनेको चाहिँ बत्ती बाल्ने दियो, यो जस्तै हो।
बत्ती त्यो छिसोमा राख्छु
हुन्छ यो गरौँ हेरौँ।
यो चाहिँ लासेममा राख्ने, हाम्रो मन्दिरमा राख्ने छिमी।
ए छिटो
के
देखेँ दामी।
के हो कम्मा के हो कर्मा के हो कमन कासिम,
कास्यम
कमन कासियम नाना, कमन कासिम नाना को हो?
कमन कासिम नाना,
त्यो यो आइमीको चाहिँ
कमन कासिम नाना भनेको चाहिँ परै परै भाउजूको
ए
दिदी माथि बर्मे के भन्छ बर्मे मनसुन दिदी
दिदी बहिनी होइन, दिदी बहिनी।
तिमीसँग
यो चाहिँ पुरा उयो हुन्छ, ठुलो हुन्छ चाहिँ हुन्छ, उयो हुन्छ नि त।
यो तन्किन्छ नि।
एकदमै सानो
त्यही भनेरै होला नि दिएको।
ठुलो मम्मी हो बहिनीको नाम लेख्नु बिर्सेछु भन्दै थियो।
बहिनीको ठुलो मम्मी को हो?
माइली, माइली ठुलो मम्मी, शान्ति ठुलो मम्मी, प्रमिलाको मम्मी।
प्रमिलाको मम्मी।
ढेँडो मल्ने सबै मलाई च्यात्तर
तपाईँको ठुलो मम्मी यो रहेछ तामाको के भन्छ, तामाको भाँडा।
तामाको डल्ले भाँडा के के भन्छ
मोहन जोजो मोना सिंह।
हाम्रो मौन आसेङ, मामरिङको आसेङकोबाट, मामरिङको आसेङ,
नानीको चाहिँ मामरिङको होइन, नानीको आसेङ,
नानीको आसेङ, मामरिङकै आसेङ हो नि त,
मामरिङको आसेङ।
सबैको आशिक हो फेरि, मामरिङभरिकै आशिक भइरहेको छ अहिले हो।
सबैको आसेङ थियो त, मामरिङकै आसेङ।
यो त अब सकेको बर्थडे
मेरो छ नि,
वाउ दामी यो झन् ल। मैले अस्ति उसमा हेरिरहेको थियो,
ए भन्यो
दामी
दामी आएछ,
क्या, हेर्दा यो
अस्ति उयसमा अनलाइनमा हेरिरहेको थियो।
बुझेरै दिएछ त।
होइन, सबै दामी।
हाम्रो यो चाहिँ मौन आसेङकोबाट,
यो हाफ अर्कोसँग लाउँदा पनि हुन्छ हो। मैले अस्ति केमा पो हेरेको थिएँ र यो फ्लिपकार्टमा सेट हो होइन, फ्लिपकार्टमा यस्तो राम्रो हुँदैन, हाउडै हुन्छ।
जोडी जोडी ल्याएको भयो ल्याउनु म त्यहाँ जम्मा राखी छोड्नु पछि ठुलो भएर
यो त ठुलो हुँदै पनि हुन्छ, तर
यो चाहिँ
यो चाहिँ दिपा छोरी फ्रम
दिपादी,
हाम्रो दिपा आन्टी।
दिपा। यो चाहिँ
चासो
हाम्रो दिपादी, हाम्रो आङीको बहिनी, कान्छी बहिनी, हाम्रो बहिनीको चाहिँ छ्यामाकोबाट
बहिनीको चाहिँ कान्छी छ्यामा।
मधुरो कता कता
अमिताभ बच्चन आएछ,
यो के हो, डोङ्गा सेट होइन,
खाना बोक्ने बट्टा पनि छ।
ए भयो, अफिस जाँदाखेरिको लु।
डोङ्का सेट।
स्कुल जाँदा खाना बोक्ने होला नि
दिपादी हेरिरहनु भएको छ भने हेर्नुहोस् तपाईँको गिफ्ट।
दिपादीको
यति बेला हाम्रो सानो बहिनी चाहिँ छैन भन्नु हुँदैन, हाम्रो बहिनी चाहिँ सुतिरहेको छ यति बेला चाहिँ भित्र, हामी मात्रै छौँ।
मस्त निन्द्रामा सायद डिस्टर्ब भएको रहेछ कि।
फ्रम सोनाम। सोनाम भनेको भाइको साथी होइन,
मेरो साथी सोनाम, सोनाम गुरुङ हेर्दै गर यहाँ तिम्रो गिफ्ट।
सोनाम गुरुङको गिफ्ट अब बहिनीले सँगै लिएर सुत्छ। यो यस्तो पुरा मन पराउँछ नि त।
यो पनि बोकेर हिँड्थ्यो नि साथी, हेर तिम्रो गिफ्ट दामी रहेछ, thank you Sonam.
उसलाई पनि बोक्नुपर्छ, यसलाई पनि बोक्नुपर्छ होइन, डबल रहेछ।
दामी, आमा दामी ल्याएछ त बच्चाले त।
उसलाई डर लाग्ने जस्तो उसलाई कस्तो डर लाग्ने बिहान जानु।
साथी सोनामकोबाट गिफ्ट, बहिनीको एकदम मनपर्ने ल्याएछ,
ल्याएर
दुईटा छ।
आमा र छोरी
आउँदाखेरि हो
सो एनदर वान गिफ्ट हाम्रो रञ्जना आन्टी, सतीश भाइको आमाकोबाट,
फ्रम रञ्जना ठुलो मम्मी। यो रञ्जना ठुलो मम्मीले चाहिँ के दिनुभएछ हौ?
लो बच्चा
सतीश भाइको ममकोबाट
सतीश भाइको मम्मी।
कुकर रहेछ क्या हो, भाइले अघि भन्दै थियो नि।
ए सञ्जना दिदीको चाहिँ को मम्मी?
उहाँ हाम्रो सृष्टि बहिनी, बहिनीलाई welcome छ है मेरो भ्लगमा, हेलो भनिदिउ न।
यो नानीको
उसलाई चाहिँ मैले पर्सनल गरेकै थिइनँ, एकदम सबैलाई ग्रुपमा चाहिँ गर्दै थिएँ, उसकै मम्मीको हातबाट,
बहिनीको चाहिँ ठुलो मम्मी, ठुलो मम्मी बच्चा छैन बहिनीको।
ठुलो मम्मीको हातबाट। भयो
बहिनीको ठुलो मम्मीले चाहिँ प्रेसर कुकर दिएको रहेछ।
कुकर,
अब दाल पकाउनु पर्ने रहेछ यसमा। ठिकै मलाई दाल पकाउनु चाहिरहेको थियो।
कुकर।
कहिले त्यस्तो कि आप्पाले भन्नु
अब यो another gift from
Joel, Joy,
Joel John,
jail उसको साथी उतापट्टि
Joy पो रहेछ, जोय।
उतापट्टि रुमको
जोय भनेको चाहिँ बहिनीको
सानो नानी क्या
नम्बरै रहेछ होला
सानो भाइको हाम्रो बहिनीको साथी।
उतापट्टिको नानी। जोयले के दिएछ हौ?
बेबी के?
हो।
जामा।
झन् स्टाइलै रहेछ।
स्टाइलिस।
So another gift from
ठुलो अगु आसु एन्ड फ्यामिली भनेको चाहिँ चिसो पानी सिङताम। यो पो रहेछ ठुलो अगु, ल ठुलो अगु, ठुलो मेमेकोबाट।
हाम्रो ठुलो मेमेको डोके, चिसो पानी डोकेकोबाट।
यो चाहिँ काँसाको के भन्छ, यो चाहिँ यस्तो यस्तो के भन्छ,
दामी काँसै हो है, काँसै हो, काँसा थाल बटुका।
थालबोटको दुर्गा आबेन, त्यो पो दुर्गा जोज होइन, दुर्गा जोजको बहिनीको आबेन।
रम्फूको दुर्गा सिंह फ्रम रम्फू।
लक्स खोजी
यो लक्सको
बदमा त्यति गरेन म बेलुका बेलुका देखिँदै बदमा
लुगाले घिचेर उसलाई चिराएर कस्तो भयो।
कसले त बिहाई जस्तो भयो भन्दै थियो, कसले पो भन्दै थियो, बिहाई जस्तो भयो भन्दै थियो बर्थडे।
आबेन, आबेनकोबाट।
अब कान्छी लुगा बेच्नुपर्छ।
अब जनवरीको छुट्टीमा चाहिँ लुगा लगाउँदै हिँड्दै गर्नुपर्छ।
सो हाम्रो गिफ्टहरू चाहिँ अनबक्सिङ भइसकेको छ। यिनीको स्पेसल गाडी, यो गाडी त कुद्छ कि ब्याट्रीवाला हो कि होइन कि छैन हौ, छैन नानी,
यसको रिमोट होला हौ।
छैन, त्यो आफै हातले घोटेर
हातले घोट्ने हो, पछारेर यो गाडी त।
लु कुद्यो है यो गाडी।
ब्याट्री छ
बहिनीको लागि यहाँ एकदमै बोल्ने गुडिया रहेछ यो। ए, स्पेसल।
बोल्ने होइन, हाँस्ने।
हाँस्ने। तर यसमा ब्याट्री हाल्नु पर्दो रहेछ, ब्याट्री सिस्टमवाला।
बटन पाइनै पाइन्छ।
छ यसको यता छातीमै कता छ हौ? ए। हाँसिहाल्यो ब्याट्री लगाएपछि।
टेन्सन भएको बेला।
गाडीमा त अहिले ठिक भयो। त्यही भएर अनुहार हाँसिलो रहेछ नि त, हाँसे हाँसे।
ह्याप्पी बेबी अरे नि त।
सबैलाई हँसाउने रहेछ त्यसले। सो गाइज, फाइनल्ली हाम्रो अनबक्सिङ गिफ्ट जति पनि थियो र अरू कुराहरू के के थियो सकिसकेको छौँ हामीले सबै कुराहरू, होइन। अन्तखेरि अब के भन्न चाहन्छु भने, अन्त मेरो फर्स्ट अफ अल चाहिँ भर्खरै मात्रै मेरो 1K पनि पुगेको छ। त्यसको लागि एकदमै हृदयबाट नै, मेरो घिसिङको यो हृदयबाट नै सम्पूर्णलाई एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु, होइन। हजुरहरूकै कारणले गर्दाखेरि, हजुरकै साथ सपोर्टले गर्दाखेरि आज मेरो 1K पुगेको छ। So thank you so much everyone, धेरै धेरै धन्यवाद। र अर्को कुरा, मेरो बहिनीलाई जतिजनाले पनि एकदम विस गरिदिनु भयो, जति पनि आशीर्वाद दिनुभयो, होइन, जति पनि गिफ्टहरू दिनुभएको छ, आइदिनु भएको छ हाम्रो बर्थडेमा, सो त्यसको लागि सबैलाई एकदम धेरै धेरै धन्यवाद, हृदयबाट नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यसरी नै साथ सपोर्ट माया दिइराख्नु होला घिसिङ भ्लगलाई, घिसिङलाई नबिर्सिदिनु होला कसैले पनि, होइन। माया दिइराख्नु भएको छ, अझै माया दिँदै जानुहोस्, होइन, साथ सपोर्ट दिएर जानुहोस्। सो फेरि पनि धेरै धेरै धन्यवाद सम्पूर्णलाई। So thank you so much everyone. अन्त आजको भ्लग यहीँसम्म नै थियो। सो फेरि पनि यसै रमाइलो भ्लग लिएर आउने नै छु। त्यतिन्जेलको लागि नमरी बाँचे दैवले साँचे, फेरि भेटौँला। So till then, take care, bye bye everyone.